Hello everyone, welcome to my lecture. So आजको लेक्चरबाट चाहिँ हामी चाहिँ ड्रग युजिङ आजमा सिओपिडी पढ्नेछौँ। स्पेसली डिप्लोमा फार्मेसीको सिटिभिटीको सिलेबसलाई चाहिँ आज हामी फोकस गरेर पढ्नेछौँ। त्यो बाहेक ब्याचलर फार्मेसीमा पनि योबाट धेरै क्वेसनहरू सोधिरहेको हुन्छ सब्जेक्टिभ क्लासहरूमा। स्पेसली आजको क्लासको लेक्चर चाहिँ हामी चाहिँ सब्जेक्टिभलाई डिल गर्नेछौँ। अनि स्पेसली यहाँबाट एमसिक्युजहरू पनि सोध्न सक्छ है। सो एमसिक्युजवाला चाहिँ हामी चाहिँ नेक्स्ट लेक्चरमा, नेक्स्ट भिडियोमा डिल गर्नेछौँ भने आजको चाहिँ विशुद्ध सब्जेक्टिभलाई नै फोकस गरेर गरेको हुनेछौँ। सो यदि तपाईँ नेपाल फार्मेसी काउन्सिलको लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ अथवा डिप्लोमा फार्मेसी कै फार्माकोलोजीको तयारी गर्दै हुनुहुन्छ इक्जामको लागि, अथवा अरू कुनै कम्पिटेटिभ इक्जामहरू लोकसेवाहरूको लागि तयारी गर्दै हुनुहुन्छ अथवा एमइसीको इक्जामको लागि तयारी गर्दै हुनुहुन्छ भने आजको लेक्चर चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ है त। अब ढिलो नगरिकन आजको लेक्चरतिर हामी लाग्यौँ। ओके, अब हामीले चाहिँ आजको टपिक चाहिँ थियो drug using asthma and COPD। अब तपाईँहरूले आस्थमा र सिओपिडीमा युज हुने ड्रगहरू को बारेमा हामी पढ्दैछौँ होइन। सो आस्थमा र सिओपिडी भनेर चाहिँ हामी चाहिँ पहिला चाहिँ त्यसको बारेमा पढौँ है। म आस्थमालाई आजमा पनि भनिरहेको हुन्छु, कुरा एउटै हो है। मेरो प्रोनाउन्सिएसनमा चाहिँ म आस्मा पनि भनिरहेको हुन्छु है त। सो आस्मा भनेको चाहिँ के हो त भनेको एक प्रकारको चाहिँ क्रोनिक इन्फ्लामेटरी डिसअर्डर हो है त। यो के को डिसअर्डर हो भन्दाखेरि चाहिँ एयरवेजको, जसले गर्दाखेरि के गर्छ भन्दाखेरि चाहिँ एयर फ्लो अब्स्ट्रक्सन गर्छ, recurrent episode of wheezing, breathlessness, chest tightness and the coughing। यो चाहिँ यसको चाहिँ क्यारेक्टरिस्टिक फिचरहरू हो। कहिले कहिले चाहिँ तपाईँहरूलाई डिफाइन आस्मा होइन, अनि त्यो सिम्टम अफ आस्मा भनेर यसरी पनि सोधिरहेको हुन्छ सब्जेक्टिभ इक्जामहरूमा। सो यहाँनिर यो माथि चाहिँ डेफिनेसन भयो है। डेफिनेसन आयो भने यो प्रपर डेफिनेसन लेख्नु। त्यसपछि सिम्टमहरू, यसको चाहिँ केही लक्षणहरू छ है त। सिम्टम्सहरूमा चाहिँ के के हुन्छ त भन्दाखेरि चाहिँ हेर्नुहोस् त, पहिला एपिसोड अफ हेर्नुहोस् त डिस्प्निया है, सास फेर्न चाहिँ एकदम गाह्रो भइरहेको हुन्छ, चेस्ट एकदम टाइट भन्छन्, छाती एकदम बाँधिएको जस्तो, कसिएको जस्तो महसुस हुन्छ। त्यसपछि हेर्नुहोस् त चेस्ट टाइटनेस पछि के हुन्छ, कफिङ हुन्छ। यो त एकदम प्रोमिनेन्ट फिचर नै भइहाल्यो कफिङहरू भनेको त होइन। पर्सिस्टेन्टली के हुन्छ, कफिङ भइरहेको हुन्छ। अनि हेर्नुहोस् त विजिङ अर हेर्नुहोस् त अब त्यसपछि के हुन्छ, विस्लिङ साउन्ड when breathing, मतलब जस्तै के भन्छ एकदम घ्यार घ्यार आइरहेको हुन्छ। अनि सास फेर्दाखेरि चाहिँ के भइरहेको हुन्छ त भन्दाखेरि चाहिँ छुट्टै खालको चाहिँ मतलब साउन्ड चाहिँ एबनर्मल साउन्ड चाहिँ आइरहेको हुन्छ है त। सो यो चाहिँ यसको चाहिँ के हो त भन्दाखेरि सिम्टम भयो भने यसका केही साइनहरू पनि छन्। साइनहरूको कुरा गर्दाखेरि जस्तै एसपिओ टूहरू पनि मतलब घटिरहेको हुन्छ होइन। अब आस्माकै कन्डिसनले, आस्माले नै गर्दाखेरि चाहिँ कतिपय कन्डिसनहरूमा चाहिँ हाम्रो चाहिँ ब्लडमा चाहिँ स्पेसली अक्सिजन सेचुरेसनहरूको कुराहरू भयो, त्यो पनि घटिरहेको हुन्छ होइन। सो यी कुराहरू चाहिँ हामी चाहिँ साइनमा चाहिँ हामी पढ्छौँ होइन। डिटेलली यो जनरली हामी सिम्टमलाई नै डिल गरिरहेको हुन्छौँ होइन। सो त्यो सिम्टम देखेपछि हामी के गर्छौँ, अब साइनहरू गरिरहेको हुन्छौँ। अनि अर्को कुरा चाहिँ साइनको कुरा गर्दाखेरि भन्छ नि होइन, एफसिभी वानहरू भन्छ नि होइन, जुन चाहिँ हामी पल्मोनोलोजीमा चाहिँ स्पेसली चाहिँ टेस्ट गरिरहेको हुन्छौँ नि त होइन। स्पेसली रेस्पाइरोमेट्री भन्छ त्यो टेस्टलाई चाहिँ। सो रेस्पाइरोमेट्री टेस्टहरू गरेर पनि हामी के गरिरहेको हुन्छौँ त भन्दाखेरि चाहिँ यो आस्मा भएको हो कि होइन भनेर हामी के गर्छौँ भन्दाखेरि चाहिँ डायग्नोस गर्ने काम गर्छौँ। त्यो चाहिँ सिम्पल आजमाको बारेमा भयो। प्रायः तपाईँलाई डेफिनेसनको बारेमा सोध्न सक्छ। डेफिनेसनको बारेमा सोध्यो भने यो दुई लाइन डेफिनेसन लेखिदिने। अब chronic obstructive pulmonary disease COPD है। सिओपिडी भनेको चाहिँ के हो त, डिजिज हो एक प्रकारको रेस्पिरेटरी सिस्टममा हुने होइन। अब यसले के गर्छ, is a disease state characterized by the air flow limitation that is not fully reversible। हेर्नुहोस् है, अब यहीँ छ क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज होइन। सो यसमा अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज, अब्स्ट्रक्टिभ भनेको के हो, अब्स्ट्रक्सनबाट आएको हो नि त। जस्तै कुनै पनि कुरा चाहिँ अब फ्लुएन्टली मतलब के भएन, जस्तै कुनै पनि कुरा चाहिँ फ्लो भइरहेको छैन, फ्लोमा डिस्टर्बेन्स आइरहेको छ भने त्यसलाई के भन्छ, अब्स्ट्रक्सन भन्छ होइन। सो अब्स्ट्रक्सनबाट नै अब्स्ट्रक्टिभ आएको हो नि त होइन। सो सिओपिडी पनि के हो त भन्दाखेरि चाहिँ एक प्रकारको क्रोनिक डिजिज नै हो, क्यारेक्टराइज बाई मेजरली चाहिँ के हुन्छ, एयर फ्लो लिमिटेसन है, that is not fully reversible। यो चाहिँ फुल्ली रिभर्सिबल हुँदैन है, यो भयो। त्यसपछि अर्को छ हेर्नुहोस् त, त्यो air flow limitation is usually progressive है, यो प्रोग्रेसिभ हुन्छ है। अघि नै कुरा भइसकेको छ, फुल्ली यो चाहिँ के हुँदैन त, रिभर्सिबल हुँदैन भनेको छ। अझ यो प्रोग्रेसिभ पनि भइरहेको हुन्छ। प्रोग्रेसिभ भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ सिचुएसन चाहिँ अझ मतलब वर्सिङ हुँदै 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 जान्छ क्या, यदि तपाईँले ट्रिटमेन्ट गर्नु भएन भने है।
अनि associated with the abnormal inflammatory responses of the lungs to noxious particles or gases है। त्यो बाहेक एबनर्मल इन्फ्लामेटरी रेस्पोन्सेसहरू पनि हुन्छ लङ्सको है। यो चाहिँ स्पेसली नक्सियस पार्टिकल्सहरूसँग भयो भने होइन, एक्सपोज भयो भने, अथवा स्पेसली ग्यास भनेको चाहिँ स्पेसली एयर फ्लो अब्स्ट्रक्सनकै कुरा गरेको छ, एयर फ्लोको कुरा गरेको यहाँ ग्यास भनेर चाहिँ होइन। सो यो कुराहरू छ। सो यो चाहिँ सिओपिडीको चाहिँ डेफिनेसन भयो है त। अब नेक्स्ट स्लाइडमा जाऊँ। नेक्स्ट स्लाइडमा चाहिँ अब एकदम इम्पोर्टेन्ट, प्रायः तपाईँहरूलाई चाहिँ सोध्ने, एकदम प्रायः सोध्ने क्वेसनहरूमा चाहिँ अब यो एमसिक्युजहरूको कुरा गर्दाखेरि चाहिँ एमसिक्युजहरूमा चाहिँ तपाईँहरूले चाहिँ क्लासिफिकेसनबाट सोध्छ है। क्लासिफिकेसनमा जनरली सोधिरहेको भनेको के सोध्छ भनेदेखि चाहिँ कुन चाहिँ जस्तै बिटा टू एगोनिस्ट हो, मतलब सेलेक्टिभ बिटा एगोनिस्ट कुन चाहिँ हो, कुन चाहिँ नन सेलेक्टिभ बिटा एगोनिस्ट हो, कुन चाहिँ मिथाइल जेन्थिनबाट बिलोङ्स गर्छ, कुन चाहिँ एन्टिकोलिनर्जिक ड्रग हो होइन, कुन चाहिँ यो ल्युकोट्राइन रिसेप्टर एन्टागोनिस्ट हो, मतलब यस्तै यस्तै गरी तपाईँहरूलाई सोधिरहेको हुन्छ। अब हामी डिटेलली चाहिँ स्टडी गर्नेछौँ है त। सो सबैभन्दा पहिला ब्रोन्कियो डाइलेटरको बारेमा कुरा गर्दैछौँ। ब्रोन्कियो डाइलेटरले के गर्छ त? Bronchodilator are the class of a drug है। यो क्लास अफ the drug हो जसले के गर्छ त भन्दा चाहिँ एज अ नेम इन्डिकेट जुन ब्रोङ्काई हुन्छ नि होइन, सो ब्रोङ्काईको चाहिँ यसले के गर्छ त भन्दाखेरि चाहिँ डाइलेटेसन चाहिँ गर्ने काम गर्छ है त। ब्रोङ्काई भनेको श्वास नली भयो होइन। सो यो ब्रोङ्काईहरू यिनीहरू भनेको यिनीहरू जुन टाइनी हुन्छ नि होइन, यो सबै के हो यिनीहरू, यो यताको भित्रको ब्रोङ्कियल्स भन्छ, साना साना यता यता आएकोलाई ब्रोङ्कियल्स भन्छ। यो के भयो यिनीहरू भनेको यो ब्रोङ्काईहरू भयो है त। यो माथि माथिकोलाई के भन्छ, ट्राकिया भन्छ है, तपाईँहरूलाई थाहा पनि भइरहेको होला यो। सो यो ब्रोङ्काईको चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ डाइलेटेसन गर्ने काम गर्छ। जस्तै यो कन्डिसनमा के हुन्छ, यो अब्स्ट्रक्सन भइरहेको हुन्छ नि, एकदम न्यारो भइरहेको हुन्छ, एकदम कन्जेस्टेड भइरहेको हुन्छ, जसले गर्दाखेरि एयर फ्लो लिमिटेसन भइरहेको हुन्छ, प्रपरली एयर चाहिँ फ्लो हुन पाइरहेको हुँदैन नि त होइन। सो ब्रोङ्को डाइलेटरले अब यहाँ के गर्छ त भन्दाखेरि चाहिँ यसलाई चाहिँ हेर्नुहोस् त, यसलाई चाहिँ यो जुन चाहिँ अब्स्ट्रक्सन थियो नि होइन, त्यो अब्स्ट्रक्सनलाई चाहिँ यसले के गर्छ त भन्दाखेरि चाहिँ हटाउने काम गर्छ। यो कुरा भइहाल्यो है, सिम्पल कुरा छ। सो ब्रोङ्को डाइलेटरलाई चाहिँ अब जनरली चाहिँ तिनवटा क्लासमा विभाजन गरिएको छ। योभन्दा मोर देन अरू क्लास पनि हुन्छ, यो पर्टिकुलर एउटै यही हो क्लासिफिकेसन भन्ने छैन, अझ डिफ्रेन्ट डिफ्रेन्ट ऊ पनि छ है। सो सिम्प्याथोमाइमेटिक्स है त। सिम्प्याथोमाइमेटिक्सको कुरा गर्दाखेरि हेर्नुहोस् त, सिम्प्याथेटिक सिस्टम एगोनिस्टलाई हामी के भन्छौँ, सिम्प्याथोमाइमेटिक्स भन्छ है त। सो यिनीहरू भनेको sympathetic system antagonist, sorry agonist, यिनीहरूले चाहिँ सिम्प्याथेटिक सिस्टमलाई चाहिँ एक्टिभेट गर्ने काम गर्छ। यसमा दुईवटा क्लास छ, एउटामा चाहिँ नन सेलेक्टिभ बिटा एगोनिस्ट छ, अर्कोमा चाहिँ सेलेक्टिभ बिटा एगोनिस्ट। अब सेलेक्टिभ बिटा एगोनिस्टमा चाहिँ के पर्छ भनेदेखि चाहिँ यसमा चाहिँ हेर्नुहोस् त, एसएबिए र एलएबिए। एसएबिए भनेको साबा, सर्ट एक्टिङ हेर्नुहोस् त बिटा एगोनिस्ट पनि भनिन्छ यसलाई, सर्ट एक्टिङ बिटा एगोनिस्ट पनि भनिन्छ, साबा सर्ट फर्म। यसमा चाहिँ सल्ब्युटामल है, सल्ब्युटामललाई हेर्नुहोस् त अल्ब्युटेरोल पनि भन्छ, एल्ब्युटेरोल पनि भन्छ। एल्ब्युटेरोल भन्नु र सल्ब्युटामल भन्ने एउटै कुरा हो है त। हेर्नुहोस् है, यो हेर्नुहोस् त, एल्ब्युटेरोल पनि भन्छ, यसलाई नै एल्ब्युटेरोल पनि भनिन्छ है। अनि अर्को चाहिँ टर्ब्युटालिन छ है त। पास्ट क्वेसनमा के पनि सोधेको छ त भनेदेखि चाहिँ which of the following is short acting beta agonist? Option A salbutamol, option B salmeterol, option C formoterol, option D all of the above, यसरी सोधेको छ। सो त्यो भन्यो भने सल्ब्युटामलमा टिक लगाउने है त। सो सल्ब्युटामल र टर्ब्युटालिन चाहिँ के हुन्, सर्ट एक्टिङ बिटा एगोनिस्ट हुन्। त्यसै गरी long acting beta agonist, LABA भनेको लङ एक्टिङ बिटा एगोनिस्ट हो। सो जहाँ चाहिँ सालमेट्रोल र फर्मेट्रोल चाहिँ यसको चाहिँ इक्जाम्पल पर्छ है त। सो यसले चाहिँ बिटा टू रिसेप्टरलाई मात्रै ब्लक गर्ने काम गर्यो। बिटा टू रिसेप्टर भने चाहिँ कहाँ हुन्छ, स्मुथ मसल्समा हुन्छ, आइदर युटेराइन स्मुथ मसल्स भयो या त ब्रोङ्कियल स्मुथ मसल्स भयो है त। सो त्यसमा चाहिँ गएर चाहिँ ब्लक गर्ने काम गर्छ, सरी स्टिमुलेट गर्ने काम गर्छ। भने नन सेलेक्टिभ बिटा एगोनिस्टले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ दुइटै बिटा रिसेप्टरलाई चाहिँ के गर्छ, स्टिमुलेट गर्ने काम गर्छ। बिटा वानलाई पनि स्टिमुलेट गर्ने काम गर्यो, प्लस बिटा टूलाई पनि के गर्यो, स्टिमुलेट गर्ने काम गर्यो। अर्को कसै कसैले त बिटा थ्रीलाई पनि के गर्छ त भन्दाखेरि चाहिँ स्टिमुलेट गर्ने काम गर्छ है त। सो तिनीहरूलाई चाहिँ के भन्छ, नन सेलेक्टिभ भन्छ है त। सो जहाँ चाहिँ एड्रिनालिनहरू भयो, एड्रिनालिनलाई पनि हामी दिइन्छ। एड्रिनालिनले चाहिँ के गर्छ, अब जनरली चाहिँ एड्रिनालिन चाहिँ एज अ ड्रग अफ चोइसको रूपमा चाहिँ दिइन्न। किन दिइन्न भन्दाखेरि चाहिँ एड्रिनालिनले त हेर्नुहोस् न हार्ट रेटलाई पनि बढाइदिइरहेको हुन्छ क्या स्पेसली, किनकि नन सेलेक्टिभ हो नि त, बिटा वानलाई पनि स्टिमुलेट गरिरहेको हुन्छ, हार्ट रेट बढ्छ, फोर्स अफ कन्ट्राक्सनहरू बढिरहेको हुन्छ होइन, त्यही भएर हाइपर टेन्सनहरू कज गराइरहेको हुन्छ है त। सो त्यो भएको कन्डिसनले, त्यो भएको कारणले गर्दाखेरि एड्रिनालिनहरूलाई चाहिँ दिइन्न।
तैपनि कहिले कहिले चाहिँ प्रेसक्राइब गरिन्छ है त। अर्को छ मिथाइल जेन्थिन छ। मिथाइल जेन्थिनमा चाहिँ के पर्छ? थियोफाइलिन, अमाइनोफाइलिनहरू चाहिँ यसमा चाहिँ पर्छ। थियोफाइलिन, अमाइनोफाइलिनहरू चाहिँ मिथाइल जेन्थिन हो है। सो यिनीहरू चाहिँ फस्फोडाइस्टरेज इन्हिबिटर हुन् है त। सो अमाइनोफाइलिनहरूको, थियोफाइलिनहरूको त न्यारो थेराप्युटिक इन्डेक्स पनि हुन्छ। भनेको मतलब न्यारो थेराप्युटिक इन्डेक्स भनेको चाहिँ न्यारो मार्जिन अफ सेफ्टी। इक्जाम्पलको लागि हेर्नुहोस् है, यो ड्रगको न्यारो थेराप्युटिक इन्डेक्स भनेको चाहिँ थोरै मात्रै कन्सन्ट्रेसन तल भयो भने यो सब थेराप्युटिकमा चलिजान्छ होइन, अलिकति मात्रै कन्सन्ट्रेसन बढ्यो भने यो केमा जान्छ भन्दाखेरि चाहिँ टक्सिक कन्सन्ट्रेसनमा जान्छ भने त्यस्ता ड्रगलाई न्यारो थेराप्युटिक इन्डेक्सवाला ड्रग भनिन्छ है। सो हेर्नु होला एकचोटि। त्यसपछि एन्टिकोलिनर्जिक, एन्टिकोलिनर्जिकमा हामीले क्लासिफिकेसनमा पनि पढेको थियौँ। एन्टिकोलिनर्जिक ड्रग पढ्दाखेरि इप्राट्रोपियम ब्रोमाइड र टायोट्रोपियम ब्रोमाइड चाहिँ के हुन्? एन्टिकोलिनर्जिक ड्रग हुन् है त। सो यिनीहरू पनि प्रेसक्राइब गरिन्छ। प्रायः एन्टिकोलिनर्जिक चाहिँ खासै ज्यादा गरिन्न, हामी नर्मली चाहिँ साबा र लाबा नै प्रेसक्राइब गरिरहेको हुन्छ है। किन भन्दाखेरि चाहिँ अब यो एन्टिकोलिनर्जिक ड्रगहरूको साइड इफेक्ट चाहिँ अलिकति ज्यादा नै हुन्छ। एन्टिकोलिनर्जिक ड्रगहरूको तपाईँले पढ्नु पनि भएको होला, ड्राइनेस अफ माउथहरूदेखि लिएर होइन, कन्स्टिपेसनहरू हुनसक्छ होइन, ब्राडिकार्डियाहरू सरी यिनीहरूले के गराउँछ, कज गराउन सक्छ, मतलब डिफ्रेन्ट डिफ्रेन्ट ट्याकिकार्डियाहरू कज गराउन सक्छ होइन, मतलब धेरै साइड इफेक्टहरू छ एन्टिकोलिनर्जिक ड्रगहरूको। त्यही भएर एन्टिकोलिनर्जिक खासै युज गरिन्न, प्रायः चाहिँ हामी चाहिँ बिटा टू एगोनिस्ट नै हामी युज गरिरहेको हुन्छौँ। त्यसपछि अर्को छ ल्युकोट्राइन रिसेप्टर एन्टागोनिस्ट है त। सो ल्युकोट्राइन रिसेप्टर एन्टागोनिस्टमा चाहिँ के हुन्छ त भन्दाखेरि मोन्टेल्युकास्ट पर्छ। अघि नै हामीले डेफिनेसनमै पढेको थियौँ, यो चाहिँ इन्फ्लामेटरी डिसअर्डर हो नि त रेस्पिरेटरी ट्र्याकको। अब इन्फ्लामेसन भएपछि के हुन्छ? इन्फ्लामेटरी मिडिएटर्सहरू चाहिँ रिलिज हुन्छ नि त होइन। जस्तै अब इन्फ्लामेटरी मिडिएटरको कुरा गर्दाखेरि अब जस्तै प्रोस्टाग्ल्यान्डिन भयो, ल्युकोट्राइन्स भयो होइन, अनि त्यसपछि थ्रम्बोक्सिनहरू भयो होइन। हो, तिनीहरू के हो? इन्फ्लामेटरी मिडिएटर्स हो। त्यसलाई चाहिँ यसले के गर्छ त भन्दाखेरि ब्लक गर्ने काम गर्छ। अर्को छ मास्ट सेल स्टेबलाइजरको कुरा छ है त। सो मास्ट सेल स्टेबलाइजर भनेको के हो? मास्ट सेल स्टेबलाइजर जस्तै मास्ट सेलले के प्रड्युस गर्छ? हिस्टामाइन प्रड्युस गर्छ। हिस्टामाइन पनि एक प्रकारको के हो त भन्दाखेरि चाहिँ इन्फ्लामेटरी मिडिएटर हो। इन्फ्लामेसन भएपछि हिस्टामाइन रिलिज हुन्छ, जसले ब्रोङ्कियो कन्स्ट्रिक्सनहरू गराउने, त्यो गराउने काम गर्छ, जसले गर्दाखेरि एयर फ्लो अब्स्ट्रक्सनहरू भइरहेको हुन्छ नि त होइन। अब मास्ट सेललाई नै स्टेबलाइज गरिदियो भने अब के गर्छ त भन्दाखेरि चाहिँ म्यासिभली मास्ट सेलले चाहिँ हिस्टामाइन रिलिज गर्न सक्दैन, एउटा लिमिटसम्म मात्रै गर्छ होइन। सो त्यही भएर मास्ट सेल स्टेबलाइजर पनि हामी नर्मली युज गर्छौँ। तपाईँहरू त्यहाँ देख्न सक्नुहुन्छ सोडियम क्रोमोग्लाइकोलेटलाई चाहिँ हामी चाहिँ एज अ मास्ट सेल स्टेबलाइजरको रूपमा चाहिँ युज गरिरहेको हुन्छ है। अनि कर्टिकोस्टेरोइड पनि फ्रिक्वेन्टली आजमा सिओपिडीमा हामी प्रेसक्राइब गरिरहेको हुन्छौँ। कर्टिकोस्टेरोइडको कुरा गर्दाखेरि जेनरली दुई टाइपको कर्टिकोस्टेरोइड हामी युज गरिरहेको हुन्छौँ। हेर्नुहोस् त, सिस्टमिक कर्टिकोस्टेरोइड र इनहेलेसन कर्टिकोस्टेरोइड है त। सिस्टमिकमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ ओरलमा पनि एभाइलेबल हुनसक्छ होइन। मतलब यो स्पेसली यो सिस्टमिक भन्न खोजेको चाहिँ स्पेसली एज अ ओरलमा दिन सक्, अब इनहेलेसन पनि सिस्टमिक चाहिँ हुनसक्छ है, तर यो यहाँ सिस्टमिक भन्नाको मतलब चाहिँ के हो त भन्दाखेरि चाहिँ यो आइबी र ओरलको कुरा गरेको है त, यो आइबी स्ल्यास ओरलको कुरा गरेको है त। सो यो ओरल र आइबीको कन्डिसनमा चाहिँ यो कुरा गरेको होइन। सो यिनीहरूमा चाहिँ के पर्छ? हाइड्रोकर्टिसोन, प्रेडनिसोनहरू पर्छ होइन। अनि इनहेलेसनमा चाहिँ हेर्नुहोस् त ब्युडेसोनाइड, इनहेलेसनले चाहिँ लोकल इफेक्ट दिन्छ भनेको मतलब चाहिँ इनहेल गर्छन्, इनहेल गर्न साथ यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ डाइरेक्टली लोकल्ली ब्रोङ्काइमा जान्छ, ब्रोङ्काइमा गएर चाहिँ ब्रोङ्कियल मतलब स्मुथ मसललाई चाहिँ के गर्छ? रिल्याक्स गर्ने काम गर्छ। ब्युडेसोनाइड, फ्लुटिकासन प्रोपाइनेटहरू भयो होइन। सो यिनीहरू चाहिँ केमा पऱ्यो त भन्दाखेरि चाहिँ इनहेलेसन कर्टिकोस्टेरोइड्समा यिनीहरू चाहिँ पऱ्यो है त। सो यहाँबाट पनि तपाईँहरूलाई चाहिँ डेफिनेसनबाट पनि सोध्न सक्छ, अनि यो क्लासिफिकेसनबाट पनि फ्रिक्वेन्टली सोधिरहेकै छ, धेरैचोटि सोधिरहेकै छ। यसलाई चाहिँ एकचोटि हेर्नु होला है त। अब नेक्स्ट स्लाइडमा जाऊँ। नेक्स्ट स्लाइडमा चाहिँ हामी इन्डिभिजुअली ड्रगको बारेमा स्टडी गर्नेछौँ। सो फर्स्ट ड्रग छ हाम्रो सल्ब्युटामल छ। सल्ब्युटामल चाहिँ अघि नै पनि हामीले पढिसक्यौँ है। सर्ट एक्टिङ हेर्नुहोस् त, अब यो चाहिँ के हो? बिटा टू एगोनिस्ट भयो है। ओके, यो चाहिँ एकदम फ्रिक्वेन्टली चाहिँ के गरिन्छ त भन्दाखेरि चाहिँ आत्मा सिओपिडीमा चाहिँ प्रेसक्राइब गर्ने। किन सर्ट एक्टिङ भनेको त भन्दाखेरि चाहिँ विदिन मतलब सर्ट टाइम भन्छ नि होइन, विदिन अ सेकेन्ड चाहिँ मतलब यसले के गर्छ त भन्दाखेरि चाहिँ फार्माकोलोजिकल रेस्पोन्स सुरु गर्छ। अनि यसको जुन चाहिँ ड्युरेसन हुन्छ नि होइन, त्यो पनि के हुन्छ भन्दाखेरि चाहिँ सर्ट नै हुन्छ, हाफ लाइफ पनि एकदम सर्ट हुन्छ। त्यही भएर नर्मली सल्ब्युटामल चाहिँ दिनको 4चोटि, 5चोटि, 6चोटि हामी प्रेसक्राइब गरिरहेको हुन्छौँ है त। ड्रग क्लासको कुरा गर्दाखेरि हेर्नुहोस् त, बिटा एड्रिनर्जिक रिसेप्टर एगोनिस्ट, त्यहाँभित्रको पनि साबा सर्ट एक्टिङ बिटा एगोनिस्ट यहाँभित्रको पनि केमा हुन्छ त भन्दाखेरि चाहिँ साबा है त। म एब्रिभेसन युज गर्छु, एसएबिए साबा भनेको चाहिँ सर्ट एक्टिङ बिटा एगोनिस्ट भयो है। त्यहाँभित्रको पनि सर्ट एक्टिङ बिटा एगोनिस्टवाला क्लासमा चाहिँ पर्छ। प्रेग्नेन्सी क्याटेगोरीमा चाहिँ क्याटेगोरी सीबाट चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ बिलङ्स गर्ने काम गर्छ। त्यसपछि अब नेक्स्टमा जाउँ। ओके, नेक्स्टमा जाँदाखेरि यसको मेकानिजम एक्सन है, यो सेलेक्टिभ भनेर अघि नै हामीले भनिसकेको छौँ, त्यही भएर चाहिँ सेलेक्टिभ बिटा रिसेप्टर जुन चाहिँ ब्रोन्कियल स्मुथ मसल्समा हुन्छ नि त्यहाँनिर गएर चाहिँ यसले के गर्छ, बाइन्ड गर्छ होइन। त्यसपछि बिटा टू रिसेप्टरलाई चाहिँ स्टिमुलेट गर्ने काम गर्छ, जसको फलस्वरूप ब्रोन्कियल स्मुथ मसल चाहिँ के हुन्छ, रिल्याक्स हुन्छ, जसले गर्दा ब्रोन्कियो डाइलेटेसन हुन्छ होइन। आजमा सिओपिडीमा ब्रोन्कियो कन्स्ट्रिक्सन भइरहेको हुन्छ नि त होइन, अब डाइलेटेसन भयो भनेपछि के हो, रिलिफ भयो पेसेन्टलाई है त। त्यही भएर यसलाई चाहिँ रिलिभर भनेर हामी भन्छौँ क्या साबालाई चाहिँ। फार्माकाइनेटिक्सको कुरा गर्दाखेरि हेर्नुहोस् त, फलोइङ इनहेलेसन सल्बिटामोल एक्ट हेर्नुहोस् त topically on the bronchial smooth muscles है। त्यसपछि salbutamol is not metabolize in the lungs but it is converted in the liver to हेर्नुहोस् त 4-O sulphate, हेर्नुहोस् त सल्बिटामोल 4-O sulphate पनि भनिन्छ यसलाई चाहिँ होइन। सो त्यो स्टरमा चाहिँ यो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ कन्भर्ट हुन्छ। अनि त्यसपछि यो 4-O sulphate जुन डेरिभेटिभ छ नि होइन, यसको चाहिँ फार्माकोलोजिकल एक्टिभिटी चाहिँ एकदम नेग्लिजिबल हुन्छ है त। सो ओरली तपाईँले एडमिनिस्ट्रेट गर्नुभएको छ भने it depends भन्छ नि होइन, नियर 58%देखि 78%सम्म चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यसको चाहिँ बायोबिलिटी हुन्छ। अनि यति नै पर्सेन्टेज है, यो स्पेसली चाहिँ यति नै पर्सेन्टेज ड्रगहरू चाहिँ युरिनबाट चाहिँ एक्सक्रिट आउट भइरहेको हुन्छ है त। सो यो कुरा छ। त्यसपछि अब नेक्स्टमा जाँदाखेरि इन्डिकेसन छ आस्मा, सिओपिडी, प्रिमेच्योर लेबर है, यो एकदम इम्पोर्टेन्ट छ। प्रिमेच्योर लेबरमा पनि युज गरिन्छ, यसको एकदम युनिक कुरा छ है त, एकदम इन्ट्रेस्टिङ छ। अब हामीलाई थाहा छ होइन, स्पेसली युटेराइन स्मुथ मसल केले बनेको हुन्छ, त्यहाँनिर के हुन्छ त भन्दाखेरि चाहिँ बिटा टू रिसेप्टर प्रेजेन्ट हुन्छ होइन। सो प्रिमेच्योर लेबरको केसमा के हुन्छ त भन्दाखेरि चाहिँ आवश्यक त्यो टाइमभन्दा पहिला नै मतलब जुन चाहिँ लेबर पेनहरू भइरहेको हुन्छ नि त होइन, लेबर भइरहेको हुन्छ नि त, अब यसलाई रिलिभ गर्नुपर्छ। लेबर पेन कसरी हुन्छ भन्दाखेरि चाहिँ युटेराइन मसल कन्ट्र्याक्सन भएपछि के हुन्छ, लेबर पेन हुने हो, लेबर हुने हो होइन। सो अब त्यसलाई ओभरकम गर्नलाई के गर्नु पर्यो त भन्दाखेरि चाहिँ युटेराइन मसललाई चाहिँ रिल्याक्स गर्न पर्यो। अब हामीलाई थाहा छ युटेराइन स्मुथ मसल्स भनेको बिटा टू रिसेप्टर त्यहाँनिर प्रेजेन्ट हुन्छ। अब हामी के गर्छौँ, सल्बिटामल दिन्छौँ, सल्बिटामलले चाहिँ त्यो बिटा टू रिसेप्टर चाहिँ रिल्याक्स गर्छ, जसको फलस्वरूप के हुन्छ भन्दाखेरि चाहिँ युटेरस चाहिँ रिल्याक्स हुन्छ है त। अनि यो चाहिँ लेबर चाहिँ पोस्टपोन हुन्छ, जसलाई टोकोलाइटिक इफेक्ट पनि भनिन्छ है त, TOCOLYTICS, tocolytic effect पनि भनिन्छ। अनि अर्को हेर्नुहोस् त, हाइपरक्यालेमियाको ट्रिटमेन्टमा पनि यो चाहिँ युज गरिन्छ है त। यसले के गर्छ, यो हेर्नुहोस् त, के प्लस आयनलाई यसले के गर्छ त भन्दाखेरि चाहिँ अपटेक गर्ने काम गर्छ है, जसले गर्दाखेरि अब जस्तै यो हाइपरक्यालेमिया हुन्छ नि होइन, त्यो कन्डिसनलाई चाहिँ रिभर्स गर्न सक्छ है त, रिभर्स गर्नुमा यो युज हुन्छ। यसको साइड इफेक्टमा चाहिँ फेरि हाइपोक्यालेमिया हुन्छ है त। अब एडभर्स इफेक्ट छ। एडभर्स इफेक्टमा tachycardia, palpitation, tremor in hand एकदम इम्पोर्टेन्ट है त। यो स्पेसली ट्रेमर इन ह्यान्ड चाहिँ यसको एकदम क्यारेक्टरिस्टिक मतलब के हो त भन्दाखेरि साइड इफेक्ट हो। यसको म्यानेजमेन्टको लागि चाहिँ एकदम ट्रेमर भइरहेको छ, प्रलङ ट्रेमर भइरहेको छ यसको टक्सिसिटीले गर्दाखेरि भने हामी प्रोपानोललाई हामी युज गर्छौँ है त। त्यसको कन्डिसनमा हेडेकहरू, मसल क्राम्पहरू पनि यसले कज गराउँछ है त। स्पेसल प्रिकसनको कुरा गर्दाखेरि हाइपरटेन्सनको केसमा पनि प्रिकसन लिनुपर्छ। एक्चुली हुन चाहिँ यो सेलेक्टिभ हो होइन, बिटा टूलाई मात्रै ब्लक गर्छ, तर कहिले कहिले नेग्लिजिबल चाहिँ बिटा वानलाई पनि कहिले कहिले ब्लक गरिरहेको हुन्छ होइन। त्यही भएर चाहिँ बिटा वानलाई पनि स्टिमुलेट गरिरहेको हुन्छ है। सो स्टिमुलेट गर्छ नि होइन, नेग्लिजिबल होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ प्रिकसन हामी लिन्छौँ। कार्डियोभास्कुलर डिजिजहरूको केसेसमा पनि, पेसेन्ट टेकिङ एन्टी हाइपरटेन्सिभ ड्रगहरूमा पनि प्रिकसनले लिइरहेको हुन्छौँ। प्रेग्नेन्सीमा पनि भइहाल्यो। कन्ट्राइन्डिकेसनमा चाहिँ सल्बिटामल हाइपर सेन्सिटिभिटी केसेसमा हामी दिइन्न। त्यो बाहेक जस्तै एन्टी हाइपरटेन्सिभ ड्रगमा पनि जस्तै हामी कुनै जस्तै नन सेलेक्टिभ बिटा ब्लकरहरू दिइरहेको केस हुन्छ त्यसमा पनि यो चाहिँ कन्ट्रा इन्डिकेटेड छ है त। मतलब नन सेलेक्टिभ बिटा ब्लकर भनेको जस्तै हामीले पढेको पनि छौँ नि त होइन, जस्तै प्रोपानोल भयो होइन, अनि सोटालोल भयो, पिन्डोलोल भयो, टिमोलोल भयो हो, यो दिइरहेको केसेसमा चाहिँ यो चाहिँ दिनुहुन्न है त। डोजको कुरा छ, सल्बिटामल इनहेलेसनमा चाहिँ 100 माइक्रोग्रामको एभाइलेबल हुन्छ, QID to SOS हामी युज गर्छौँ भने ओरल्ली पनि एभाइलेबल हुन्छ, 4 mg हामी नर्मली एडल्ट डोजको कुरा गरेको होइन, 4 mg per oral TDS हामी दिन्छौँ है। अब ड्रग इन्टरेक्सनको कुरा गर्दा प्रोपानोलले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ यसको फार्माकोलोजिकल इफेक्टलाई चाहिँ ब्लक गर्ने काम गर्छ, एन्टागोनाइज गर्ने काम गर्छ, रिभर्स गर्ने काम गर्छ है त। अर्को छ सालमेट्रोल। सालमेट्रोल चाहिँ अघि न सल्बिटामोल चाहिँ long acting short acting beta agonist क्लासमा परेको थियो भने सालमेट्रोल चाहिँ लङ एक्टिङ बिटा एगोनिस्ट क्लासमा पर्छ है। त्यसलाई लाभा पनि भन्छौँ है। So long acting beta adrenergic receptor agonist हो है। अनि यो चाहिँ प्रायः चाहिँ आजकल चाहिँ आजमा सिओपिडीमा चाहिँ फ्रिक्वेन्टली प्रेसक्राइब गरिरहेको हुन्छ, किनकि सल्बिटामोल चाहिँ के छ त भन्दाखेरि चाहिँ सर्ट भयो नि त होइन। त्यो भएको कारणले गर्दा सल्बिटामोल चाहिँ क्युआइडी होइन, दिनको चारचोटि पाँचचोटि छचोटि दिन पऱ्यो। सालमेट्रोल चाहिँ मतलब ओडी टु बिडी दिए पुग्यो, सफिसियन्ट भयो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ सालमेट्रोललाई चाहिँ आजकल चाहिँ हामी फ्रिक्वेन्टली प्रेसक्राइब गरिरहेको हुन्छौँ। ड्रग क्लासको कुरा गर्दाखेरि हेर्नुहोस् त, सालमेट्रोल चाहिँ बिटा टू एड्रिनर्जिक एगोनिस्ट, त्यहाँभित्रको पनि LABA long acting beta agonist क्लासबाट चाहिँ यो चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ बिलोङ्स गर्ने काम गर्छ। प्रेग्नेन्सी क्याटेगोरीमा चाहिँ क्याटेगोरी सी है त, किनकि लेटर अनमा त त्यसले टोकोलाइटिक इफेक्ट पनि प्रड्युस गर्छ नि त होइन, त्यही भएर चाहिँ क्याटेगोरी सी। मेकानिजम एक्सनमा चाहिँ सेम नै हो है, अलमोस्ट जे सल्बिटामलको त्यो नै यसको होइन। बिटा टू रिसेप्टर हुन्छ हाम्रो बडीमा चाहिँ स्मुथ मसलमा, स्पेसली ब्रोङ्कियल स्मुथ मसलमा, त्यसमा जान्छ। त्यहाँ गइसकेपछि यसले के गर्छ, त्यसलाई रिल्याक्स गर्ने काम गर्छ, रिल्याक्स गर्ने काम गर्छ, जसले ब्रोङ्कोडाइलेटेसन गराउने काम गर्छ। ओके, फार्माकाइनेटिकको कुरा गर्दाखेरि produce quick action following inhalation, इनहेलेसनबाट दिँदाखेरि चाहिँ एकदम क्विक एक्सन फलोइङ गर्छ, सो गर्छ। 96% चाहिँ प्रोटिन बाउन्ड हुन्छ यो ड्रग है। प्रोटिनमा पनि एल्बुमिनमा गएर चाहिँ प्लाज्मा एल्बुमिनमा गएर बाइन्ड हुन्छ। अनि अल्फा वान एसिड ग्लाइकोप्रोटिनमा पनि टु सम एक्सटेन्ट चाहिँ गएर बाइन्ड भइरहेको हुन्छ। अनि यो चाहिँ हेर्नुहोस् त, प्रिडोमिनेन्टली मतलब metabolise by the cytochrome P3A4 ले चाहिँ यसलाई के गर्छ, मेटाबोलाइज गर्छ। अल्फा हाइड्रोक्सी सालमेट्रोलमा चाहिँ के गर्छ, कन्भर्ट गर्ने काम गर्छ। So alpha hydroxy salmeterol is the, यो चाहिँ के हो, मेटाबोलाइट, मतलब यो चाहिँ के हो, सालमेट्रोलको चाहिँ मेटाबोलाइट्स हो है त। 57.4% चाहिँ यो चाहिँ के हुन्छ, फिसेसबाट जान्छ भने रिमेनिङ पर्सेन्ट चाहिँ यसको के भएर जान्छ त भन्दाखेरि चाहिँ युरिनबाट जान्छ है त। सो अनि कतिपय चाहिँ यसको ब्रेस्ट मिल्कहरूबाट, सलाइभाहरूबाट पनि जान सक्छ है, एक्सपायर इयरबाट पनि जान सक्छ। इन्डिकेसन चाहिँ नर्मली आजमा र सिओपिडीमै दिइरहेको हुन्छ। एडभर्स इफेक्ट चाहिँ जस्ट लाइक साल्ब्युटामलको जस्तै यसको चाहिँ tachycardia, palpitation, tremor in hand, headache, muscle cramp same नै हुन्छ है। स्पेसल प्रिकसनमा चाहिँ यो पनि अलमोस्ट सेम नै हो। देख्न सक्नुहुन्छ हाइपरटेन्सन, कार्डियोभास्कुलर डिजिजहरू, प्रेग्नेन्सीहरू अनि सालमेट्रोल हाइपर सेन्सिटिभिटीमा चाहिँ यो मेडिसिनहरू खासै दिइन्न। डोजको कुरा गर्दाखेरि 50 देखि 200 माइक्रोग्राम दिइन्छ, बिडी दिइन्छ। यो सिङ्गल पनि दिन सकिन्छ एलोन, अथवा कम्बिनेसन विथ मतलब इनहेलेसन स्टेरोइड्स पनि हामी दिन सक्छौँ। आजकल चाहिँ मतलब यो सालमेट्रोललाई चाहिँ हामी चाहिँ फ्लुटिकासोन प्रोपाइनेटहरू होइन, ब्युडेसोनाइड्सहरूसँग चाहिँ कम्बाइन गरेर चाहिँ हामी दिन सक्छौँ, दिइरहेको हुन्छौँ है त। त्यसै गरी ड्रग इन्टरेक्सनको कुरा गर्दाखेरि प्रोपानोलले चाहिँ के गर्छ त, एन्टागोनाइज गर्ने काम गर्छ यसको फार्माकोलोजिकल इफेक्टलाई। अर्को छ अमाइनोफाइलिन है। सो अमाइनोफाइलिन को कुरा गर्दाखेरि यो पनि के हो, ब्रोन्कोडाइलेटर हो है त। सो यसको हेर्नुहोस् त, aminophylline consisting of the theophylline है त, that is use for the treatment of the bronchospasm due to asthma, emphysema and the chronic bronchitis है त। सो अमाइनोफाइलिन चाहिँ एक प्रकार मिथाइल जेन्थिन मतलब क्लासको चाहिँ ड्रग हो होइन। सो यो ड्रग चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ अमाइनोफाइलिन चाहिँ मतलब यो चाहिँ थियोफाइलिन साल्ट, यो चाहिँ बेस चाहिँ सियो थियोफाइलिन हुन्छ अमाइनोफाइलिनमा चाहिँ होइन। यो चाहिँ आजमा सिओपिडीहरू भयो, अनि त्यसपछि क्रोनिक ब्रोङ्काइटिसहरू, इम्फाइजमाहरूले गर्दाखेरि जुन चाहिँ कन्जेसन हुन्छ नि त्यसमा पनि युज गरिरहेको हुन्छ। ब्रोन्कोडाइलेटर त्यहाँभित्र पनि मिथाइल जेन्थिनमा चाहिँ यो चाहिँ बढ्छ। प्रेग्नेन्सी क्याटेगोरी सी भइहाल्यो है। मेकानिजम एक्सनको कुरा गर्दाखेरि थियोफाइलिनले चाहिँ कम्पिटेटिभली के गर्छ त भन्दाखेरि चाहिँ टाइप 3 एन्ड टाइप 4 फस्फोडाइस्टरेजलाई चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ हेर्नुहोस् त, यिनीहरूले चाहिँ इनिबिट गर्ने काम गर्छ, ब्लक गर्ने काम गर्छ है। फस्फोडाइस्टरेजले के गर्छ त भन्दाखेरि चाहिँ the enzyme responsible for the breaking down of the cyclic AMP in smooth muscle cell है त। अनि त्यो गर्ने काम गर्थ्यो। अनि त्यो गरिसकेपछि यसले चाहिँ के गर्थ्यो त भन्दाखेरि चाहिँ साइक्लिक जुन चाहिँ ब्रेकडाउन भइसकेपछि के हुन्थ्यो, साइक्लिक एएमपीमा कन्भर्ट हुन्थ्यो नि होइन, जसले चाहिँ यो ब्रोङ्कियो कन्स्ट्रिक्सन गर्ने काम गर्थ्यो भने अब त के भयो, ब्रेकडाउन नै इनिबिसन भयो भनेपछि अब यसले के गर्छ भन्दाखेरि चाहिँ त्यो कन्स्ट्रिक्सन गर्न पाएन भनेपछि अब डाइलेटेसन हुने भयो है, त्यो कुरा छ। अब फार्माकोकाइनेटिक्सको कुरा गर्दाखेरि अमिनोफाइलिन चाहिँ हामी चाहिँ completely absorb by the body and converted हेर्नुहोस् त टु थियोफाइलिन है त। सो अमाइनोफाइलिन चाहिँ बडीमा पुगिसकेपछि चाहिँ थियोफाइलिनमा चाहिँ कन्भर्ट हुने काम गर्छ है। अप टु 40% चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ एल्बुमिनमा गएर बाइन्ड हुन्छ, प्लाज्मा एल्बुमिनमा। अनि रिमेनिङ थियोफाइलिनहरू जुन फ्री फर्मको हुन्छ नि होइन, त्यो चाहिँ के गर्छ त भन्दाखेरि फ्रिली डिस्ट्रिब्युट गर्छ बडीमा है। अनि स्पेसली बडी फ्याटहरूमा चाहिँ गर्दैन। अनि यो चाहिँ एकदम एकदम याद गर्न पर्ने, यो पनि एकदम तपाईँहरूलाई फ्रिक्वेन्टली सोधिरहेको हुन्छ भेरियस कम्पिटेटिभ इक्जामहरूमा, which of the following is narrow therapeutic index drug भनेर सोधिरहेको हुन्छ। यो चाहिँ न्यारो थेरापेटिक इन्डेक्स ड्रग हो क्या। इक्जाम्पलको लागि म यहाँ एउटा plasma drug concentration time curve बनाएर देखाउँछु है त। एउटा यो ड्रग छ हेर्नुहोस् है, न्यारो थेरापेटिक भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ मार्जिन अफ नर्मली चाहिँ ड्रगको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो सेफ्टी हो नि, मार्जिन अफ सेफ्टी हुन्छ नि होइन, यो ज्यादा भएको लागि के भन्छ यसलाई चाहिँ नर्मल ड्रग भन्छ नि। बाँकी न्यारो थेरापेटिक विन्डोवाला ड्रगमा चाहिँ के हुन्छ त भन्दाखेरि जुन थेरापेटिक विन्डो हुन्छ नि होइन, यो हुन्छ नि होइन, इन्डेक्स हुन्छ नि होइन, एकदम न्यारो हुन्छ क्या यो। हेर्नुहोस् न, योवाला थोरै मात्रै कम भयो भने सब थेरापेटिकमा जान्छ, अलिकति बढी भयो भने टक्सिक इफेक्टमा जान्छ। यिनीहरूलाई के भन्छ, न्यारो थेरापेटिक ड्रग भन्छ है त। सो यो कुरा छ, यसलाई तपाईँले याद गर्ने। त्यसपछि हेर्नुहोस् त, एकदम टक्सिसिटी चाहिँ यसको एकदम हाई भइरहेको हुन्छ, बुझ्नुभयो नि होइन। यदि चाहिँ 20 माइक्रोग्राम पर एमएल भन्दा बढी एक्सिड कन्सन्ट्रेसन भयो भने टक्सिसिटी एपियर हुन्छ। त्यही भएको कारणले गर्दाखेरि यसमा चाहिँ टिडिएम भन्छौँ कि हामी, थेरापेटिक ड्रग मोनिटरिङहरू चाहिँ हामी नर्मली चाहिँ योवाला कन्डिसनमा चाहिँ गइरहेको हुन्छौँ है। अब इन्डिकेसनको कुरा गर्दाखेरि आजमा, सिओपिडी छ, एप्निया इन प्रिमेच्योर इन्फ्यान्टको केसेसमा पनि यो युज गरिन्छ। एडभर्स इफेक्टको कुरा गर्दाखेरि aminophylline has the narrow margin of safety, so its adverse effect is dose dependent. Narrow हेर्नुहोस् त मार्जिन अफ सेफ्टी हुन्छ अनि एडभर्स इफेक्ट चाहिँ डोज डिपेन्डेन्ट हुन्छ भनेको मतलब जति ज्यादा मतलब टक्सिक डोजमा तपाईँले चाहिँ दिनुभएको छ त्यही अनुसार चाहिँ यसको चाहिँ टक्सिसिटी बढ्छ, मतलब प्लाज्मा लेभल बढ्छ भन्न खोजेको। अनि ट्रेमर पनि कज गराउँछ है त, मतलब हातहरू काम्ने, रेस्टलेसनेस हुन्छ, पाल्पिटेसन हुन्छ, फ्लसिङ हुन्छ, हाइपोटेन्सन पनि यसले कज गराउँछ है त। स्पेसल प्रिकसनको कुरा गरेको छ, सिएचएफको केसेसमा यो दिइन्न, कन्जेस्टिभ हार्ट फेलियरकोमा, पेसेन्ट टेकिङ एन्टी हाइपरटेन्सिभ ड्रगमा यो दिइन्न, कार्डियोभास्कुलर डिजिजहरूको केसेसमा दिइन्न, अमाइनोफाइलिन हाइपर सेन्सिटिभिटीको केसमा पनि यो चाहिँ हामी दिइन्न। डोजको कुरा गर्दाखेरि 100देखि 200 mg BD दिइन्छ यो। ड्रग इन्टरेक्सनको कुरा गर्दाखेरि को एडमिनिस्ट्रेसन अफ हेर्नुहोस् त corticosteroid with aminophylline increase the risk of hypokalemia है त। यही चाहिँ तपाईँले चाहिँ कर्टिकोस्टेरोइडहरूसँग चाहिँ को एडमिनिस्ट्रेसन गर्नुभयो भने चाहिँ यसले हाइपोक्यालेमियाको चाहिँ रिस्क गराउँछ। डोबिटामाइन सँगसँगै दिनुभयो भने यसले के गर्छ, अमाइनोफाइलिनले चाहिँ ट्याकिकार्डिया गराउँछ है त, यदि डोबिटामाइनसँगै अमाइनोफाइलिन दिनुभयो भने चाहिँ। अर्को छ हेर्नुहोस् त टायोट्रोपियम ब्रोमाइड छ है त, टाइबा भनेर मार्केटमा पनि आइरहेको हुन्छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ एन्टिकोलिनर्जिक ड्रग हो है त। सो नर्मली चाहिँ एन्टिकोलिनर्जिक ड्रगले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ कोलिनर्जिक रिसेप्टर हुन्छ, त्यो स्मुथ मसलमा पाइने cholinergic receptor M3 cholinergic receptor generally हो, त्यसमा गएर बाइन्ड गर्छ। त्योमा गएर बाइन्ड गरेपछि कोलिनर्जिक रिसेप्टरले बाइन्ड गर्छ, त्यो मसल्सलाई चाहिँ के गर्छ, रिल्याक्स गर्ने काम गर्छ। M3 cholinergic receptor चाहिँ just like beta 2 adrenergic receptor, त्यो पनि के हुन्छ त भन्दाखेरि चाहिँ स्मुथ मसल्सहरूमा पाइने हुन्छ है त। सो त्यसले चाहिँ ब्रोङ्कियो रिल्याक्सेसन गर्ने काम गर्छ है त। अब प्रेग्नेन्सीको कुरा गर्दाखेरि प्रेग्नेन्सीमा चाहिँ क्याटेगोरी बीबाट चाहिँ बिलोङ्स गर्छ। मेकानिजम एक्सनको कुरा गर्दाखेरि हेर्नुहोस् त इप्राट्रोपियम हेर्नुहोस् त antagonize the M3 muscarinic acetylcholine receptor भनेको मतलब M3 cholinergic receptor होइन। अब कोलिनर्जिक रिसेप्टर दुई प्रकारको छ, मस्क्यानिक र निकोटोनिक भन्ने होइन। M3 cholinergic specially muscarinic रिसेप्टरलाई चाहिँ बाइन्ड गर्ने काम गर्छ। यो एम आएको छ नि, यो एम स्ट्यान्ड फर मस्क्यानिक हो क्या, मस्क्यानिक 3 रिसेप्टरलाई चाहिँ बाइन्ड गर्छ, जसले गर्दाखेरि चाहिँ प्यारासिम्पेथेटिक एक्टिभिटी हुन्छ नि होइन, त्यो चाहिँ नर्मली चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ ब्लक हुन्छ क्या, प्यारासिम्प्याथोलाइटिक ड्रग हो नि त यो होइन। सो त्यो भएको कारणले गर्दाखेरि यसले चाहिँ ब्रोङ्कियो डाइलेटेसन चाहिँ प्रड्युस गर्ने काम गर्छ, मतलब त्यो इफेक्ट चाहिँ दिने काम गर्छ। इप्राट्रोपियम चाहिँ हेर्नुहोस् त is topically active but poorly absorb following oral administration. त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी यसलाई चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ आइदर इनहेलेसनको फर्ममा दिन्छौँ या त मतलब यसलाई चाहिँ मिटर डोज इनहेलरबाट दिन्छौँ या त हामी नेबुलाइजरबाट दिन्छौँ है त। ओरली खासै हामी यसलाई दिइन्न। इप्राट्रोपियमको चाहिँ भोल्युम अफ डिस्ट्रिब्युसन चाहिँ हेर्नुहोस् त 4.6 लिटर पर किलो है।
सो त्यो भएर चाहिँ हाइली मतलब यो चाहिँ डिस्ट्रिब्युट हुन्छ, हाई भोल्युम अफ डिस्ट्रिब्युसन नै भन्छ। अनि ipratropium it metabolize in the gastrointestinal tract by the activity of cytochrome P450 isoenzyme है त। साइटोक्रोम P450 इन्जाइमले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ ग्यास्ट्रोइन्टेस्टिनल ट्र्याकमा चाहिँ यसलाई चाहिँ के गर्छ, मेटाबोलाइज गर्ने काम गर्छ। 80 हेर्नुहोस् त, एबाउट 80% भनेको है, 80 भएछ, 80% अफ the हेर्नुहोस् त एडमिनिस्टर इप्राट्रोपियम चाहिँ हेर्नुहोस् त युरिनबाट एक्सक्रिट आउट हुन्छ भने लेस देन 50% चाहिँ हाम्रो कहाँबाट जान्छ भन्दाखेरि फिसेसबाट जान्छ। त्यसपछि इन्डिकेसन आजमा, सिओपिडी र ब्रोन्कोस्पाजममा हामी दिइरहेको हुन्छ। एडभर्स इफेक्टको कुरा गर्दाखेरि एन्टिकोलिनर्जिक एडभर्स इफेक्टहरू है त। कसरी याद गर्ने भन्दाखेरि चाहिँ कोलिनर्जिकको ठ्याक्कै अपोजिट हुन्छ भनेको मतलब चाहिँ जुन चाहिँ हामी हायोसिन ब्युटाइल ब्रोमाइड अथवा एट्रोपिन दिँदाखेरि जुन जुन इफेक्ट थियो नि होइन, एक्ज्याक्टली त्यही इफेक्ट हो। Dryness of mouth, constipation, decrease GI motility होइन। त्यसपछि हेर्नुहोस् त ग्लाउकोमा, ट्याकिकार्डिया, पाल्पिटेसन, युरिनरी रिटेन्सनहरू भयो है त। स्पेसल प्रिकसनको कुरा गर्दाखेरि पेसेन्ट टेकिङ एन्टी हाइपरटेन्सिभ ड्रगको कन्डिसनमा पनि हामी यसलाई चाहिँ प्रिकसन लिन पर्ने हुन्छ। अनि ब्रेस्ट फिडिङ मदरको कन्डिसनमा पनि हामी प्रिकसन दिइरहेको हुन्छौँ है। इप्राट्रोपियम हाइपर सेन्सिटिभमा पनि यो चाहिँ कन्ट्राइन्डिकेटेड नै छ। डोजको कुरा गर्दाखेरि हेर्नुहोस् त 20देखि 40 माइक्रोग्राम दिइन्छ भन्छ होइन। त्यो चाहिँ जस्तै वान, अब जस्तै यति डोज हो होइन, नर्मली यति डोजको चाहिँ 1 to 2 puff, किनकि इनहेलेसनको एमडिआईको कुरा गरिरहेको छ। Co administration of atropine with the ipratropium bromide enhance the bronchodilatory effect। किन भन्दाखेरि चाहिँ एट्रोपिन पनि के हो, एट्रोपिन भनेको पनि के हो, एन्टिकोलिनर्जिक ड्रग हो। दुइटा एन्टिकोलिनर्जिक ड्रग सँगसँगै दिँदाखेरि ब्रोन्कोडाइलेटरी इफेक्ट चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ इन्हान्स भइरहेछ है त, त्यो कुरा छ। अर्को छ मोन्टेलुकास छ। मोन्टेलुकासको कुरा गर्दाखेरि हामीले चाहिँ ल्युकोट्राइन रिसेप्टर एन्टागोनिस्टको कुरा गरेको थियौँ है त। Montelukast is the leukotriene receptor antagonist use as a part of the asthma हेर्नुहोस् त asthma therapy regimen to prevent the हेर्नुहोस् त exercise induced bronchoconstriction and the treat हेर्नुहोस् त अब सिजनल एलर्जिक राइनाइटिस। अब ब्रोन्कोस्पाजम कसरी हुन्छ भन्दाखेरि चाहिँ स्पेसली इन्फ्लामेटरी मिडिएटर है, ल्युकोट्राइन्सहरू के भएर भन्दाखेरि चाहिँ एक्टिभिटी हाई भएर हुने काम गर्छ। यसले के गर्छ त भन्दाखेरि चाहिँ यो त के हो, ल्युकोट्राइन रिसेप्टर एन्टागोनिस्ट हो। ल्युकोट्राइनको एक्टिभिटीलाई यसले ब्लक गर्छ नि त होइन। त्यसरी चाहिँ यसले चाहिँ स्पाजमलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ। ल्युकोट्राइन रिसेप्टर एन्टागोनिस्ट चाहिँ यसको चाहिँ क्लास भयो। प्रेग्नेन्सी क्याटेगोरीको कुरा गर्दाखेरि क्याटेगोरी यो चाहिँ बीबाट बिलोङ्स गर्छ। त्यसै गरी मेकानिजम एक्सनको कुरा गर्दाखेरि एज अ नेम इन्डिकेट मोन्टेलुकासले चाहिँ ल्युकोट्राइन रिसेप्टरलाई चाहिँ एन्टागोनाइज गर्ने काम गर्छ है त। सो कम्पिटेटिभली यसले चाहिँ अब ल्युकोट्राइन रिसेप्टर C4, अब leukotriene receptor D4 and leukotriene receptor E4। LT भनेको ल्युकोट्राइन रिसेप्टर है त। सो त्यसलाई चाहिँ यिनीहरूले के गर्छ, कम्पिटेटिभली एन्टागोनाइज गर्छ, जसको फलस्वरूप चाहिँ ब्रोन्कोडाइलेसन चाहिँ हुने काम गर्छ। फार्माकाइनेटिकको कुरा गर्दाखेरि यो चाहिँ हेर्नुहोस् त एकदम राम्रो, यसको ओरल बायोएभाइलेबिलिटी पनि जस ठिकठाकै मानिन्छ है, 65% हुन्छ है। अनि स्पेसली लिभरमा गएर नै मेटाबोलाइज हुने हो है। साइटोक्रोम P450 है, अनि त्यसपछि साइटोक्रोम P3A4, cytochrome P2C8 र P2C9 आइसोइन्जाइमले चाहिँ यसलाई मेटाबोलाइज गर्ने काम गर्छ है। यसलाई एकचोटि तपाईँहरू हेर्नु होला। ओके, त्यसपछि इन्डिकेसनको कुरा गर्दा आजमा, सिओपिडी, ब्रोन्कोस्पाजम, क्रोनिक कफमा पनि दिइन्छ, राइनाइटिसमा पनि यो दिइन्छ है। आजकल चाहिँ यो चाहिँ मोन्टेलुकासलाई चाहिँ लेभोसेट्रिजिनसँग चाहिँ कम्बाइन गरेर दिने ट्रेन्डहरू चलिरहेको छ। एडभर्स इफेक्टको कुरा गर्दाखेरि जेनरली यो चाहिँ वेल टलरेटेड हुन्छ है। अनि त्यसपछि लिस्ट एडभर्स इफेक्ट हुन्छ, हेडेकहरू, एब्डोमिनल पेनहरू, ड्राउजिनेस, अप्पर रेस्पिरेटरी इन्फेक्सन, हेर्नुहोस् त बडी एकहरू पनि यसले कज गरिरहेको हुन्छ। प्रिकसनको कुरा हेपाटिक इम्पेयरमेन्ट, प्रेग्नेन्सी, नर्सिङ मदरमा यो प्रिकसनले दिइन्छ भने मोन्टेलुकास मतलब हाइपर सेन्सिटिभिटीमा चाहिँ यो चाहिँ कन्ट्राइन्डिकेट छ। डोजको कुरा गर्दाखेरि 4देखि 10 mg हुन्छ, 4 mg, 5 mg, 10 mgमा चाहिँ एभाइलेबल हुन्छ। जनरली चाहिँ एचएस दिइन्छ, किन भन्दाखेरि चाहिँ यसले चाहिँ माइल्ड ड्राउजिनेस गराउने काम गर्छ। ड्रग इन्टरेक्सन तपाईँहरूले देख्न सक्नुहुन्छ। कार्बामाजेपाइनसँग दिँदाखेरि चाहिँ यसले चाहिँ के गर्छ त भन्दाखेरि डिक्रिज लेभल अफ इफेक्ट है त। किन भन्दाखेरि चाहिँ कार्बामाजेपाइन आफैमा के हो त भन्दाखेरि चाहिँ इन्जाइम इन्ड्युसर हो, इन्जाइम इन्ड्युस हुन्छ, त्यसपछि मोन्टेलुकास मेटाबोलाइज हुन्छ है। त्यसै गरी इराइथ्रोमाइसिनसँग दिँदाखेरि चाहिँ इन्जाइम के हुन्छ, इनिबिट हुन्छ, जसले गर्दाखेरि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ यो इन्जाइम इन्हिबिटरसँग पनि प्रायः दिइन्न, इन्जाइम इन्ड्युसरसँग पनि दिइन्न है त। एरिथ्रोमाइसिनसँग दिँदाखेरि ड्रग टक्सिसिटी हुनसक्छ, कार्बामाजेपाइनसँग दिँदाखेरि के हुनसक्छ त भन्दाखेरि चाहिँ ड्रगले इफेक्ट नै नदिन सक्छ है त। यो कुराहरू हुन्छ। सो यो स्पेसल्ली यो मोन्टेलुकासको बारेमा भयो है त। सो I hope हजुरहरूले बुझ्नुभयो होला है। अब प्राय आजमा सिओपिडीहरूमा युज हुने मेन ड्रगहरू यिनै नै हुन् है।
यहाँमध्ये केही कुरा कन्फ्युजन छ, त्यस्तो केही छ भने तपाईँहरू कमेन्ट सेसनमा पनि लेख्न सक्नुहुन्छ है त। सो आजलाई यति नै। Thank you so much guys, video हेरेर साथ दिनुभयो है त। सो मन परेको छ भने सेयर सब्सक्राइब पनि गरिदिनु होला।